नमस्ते everyone, welcome back to my YouTube channel. I hope हजुर सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। सो म चाहिँ विगत कोरियामा 9 वर्षदेखि चाहिँ बसोबास गर्दै आइरहेको छु र आफूले भोगेको तितो मिठो अनुभवहरूलाई समेट्दै मैले चाहिँ कोरियामा आउनुभएका भाइ बहिनीहरूलाई सहयोग हुन्छ भनेर चाहिँ केही इन्फर्मेटिभ भिडियोहरू बनाउँदै आइरहेको छु। तपाईँहरूले भिडियोको टाइटल हेरेर थाहा पाइसक्नुभयो होला, आज चाहिँ म पासपोर्टको रिन्युअल गर्ने सम्बन्धीको भिडियो बनाउन गइरहेको छु। आजको भिडियोमा तपाईँहरूलाई पासपोर्टको चाहिँ म्याद कति बाँकी हुँदादेखि चाहिँ हामीले पासपोर्टको म्याद थप गर्नको लागि एप्लाई गर्न मिल्छ, त्यसै गरी हाम्रो कोरियामा रहेको नेपाल एम्बेसीमा चाहिँ हामी पासपोर्टको रिन्यू गर्न जाने बेलामा चाहिँ के के डकुमेन्टहरू लिएर जानु पर्दछ, त्यसै गरी हामीले पासपोर्टको रिन्युअलको अनलाइन फर्म कसरी भर्ने हैन, त्यसै गरी हाम्रो कोरियामा रहेको नेपाल एम्बेसी चाहिँ हामी कसरी जाने, यो सम्पूर्ण विषयको जानकारी दिन गइरहेको छु। सो मेरो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सो फर्स्टमा कुरा गरौँ हाम्रो पासपोर्टको म्याद चाहिँ कति बाँकी हुँदादेखि चाहिँ हामीले पासपोर्ट रिन्युअलको लागि चाहिँ एप्लाई गर्न मिल्छ भनेर। यदि हाम्रो पासपोर्टको म्याद चाहिँ 1 वर्षभन्दा कम भएको छ भने चाहिँ हामीले हाम्रो पासपोर्टको म्याद थप गर्नको लागि चाहिँ एप्लाई गर्न सक्छौँ। त्यसको लागि चाहिँ सर्वप्रथम हामीले चाहिँ अनलाइनबाट चाहिँ पासपोर्ट रिन्युअलको फर्म भर्नुपर्ने हुन्छ र हाम्रो कोरियामा रहेको नेपाल एम्बेसीमा चाहिँ डेट लिनुपर्ने हुन्छ। हाम्रो कोरियामा रहेको नेपाल एम्बेसीले प्रत्येक हप्ताको शुक्रबार हाम्रो पासपोर्टको रिन्युअलको लागि चाहिँ अनलाइन फर्म भर्ने र अर्को हप्ताको लागि चाहिँ डेट बुकिङ गर्नको लागि चाहिँ बुकिङ खुलाउने गर्दछ। सो तपाईँहरू पनि ठ्याक्कै 3 बजे चाहिँ आफ्नो पासपोर्टको रिन्युअलको लागि चाहिँ अनलाइन फर्म भर्नु होला। यदि तपाईँहरूलाई चाहिँ अनलाइन फर्म कसरी भर्ने थाहा छैन भनेदेखि चाहिँ मैले एउटा भिडियो बनाएर योभन्दा अघिल्लो भिडियोमा चाहिँ अपलोड गरेको छु। सो तपाईँहरू त्यो भिडियो हेरेर चाहिँ अनलाइनबाट फर्म भर्न सक्नुहुनेछ पासपोर्टको रिन्युअलको लागि। अब कुरा गरौँ पासपोर्टको रिन्युअल गर्ने बेला चाहिँ के के डकुमेन्टहरू लिएर जानुपर्छ भनेर। सो हामीले चाहिँ एम्बेसीमा पासपोर्ट एप्लाई गर्न जाने बेलामा चाहिँ लानुपर्ने डकुमेन्टहरू भनेको चाहिँ पासपोर्टको ओरिजिनल, त्यसै गरी पासपोर्टको फोटोकपी, अनि त्यसै गरी नागरिकताको फोटोकपी, त्यसै गरी हाम्रो अनलाइन फर्म भरेको जुन फर्म छ त्यो फर्म अथवा क्युआर कोड, यो डकुमेन्टहरू लिएर चाहिँ हामी चाहिँ कोरियामा रहेको नेपाल एम्बेसी जानुपर्ने हुन्छ। सो अब कुरा गरौँ हाम्रो कोरियामा रहेको नेपाल एम्बेसी चाहिँ हामी कसरी जाने भनेर। हाम्रो कोरियामा रहेको नेपाल एम्बेसी सियोलमा रहेको छ। सो तपाईँहरू चाहिँ पहिला कोरियामा जहाँ भए पनि, जुन ठाउँमा हुनुभए पनि सर्वप्रथम चाहिँ हाम्रो कोरियामा रहेको नेपाल एम्बेसी जानको लागि चाहिँ सियोल आउनुपर्ने हुन्छ। सो फर्स्टमा तपाईँहरू चाहिँ हाम्रो तोङदेमुन होइन, सोल तोङदेमुन आउनु होला। तोङदेमुन आइसके पछाडि तपाईँहरू चाहिँ त्यहाँबाट चाहिँ 4 नम्बर लाइन ट्रेन चढ्नु होला। सुयु जाने साइडको ट्रेन चाहिँ हाम्रो तोङदेमुन यकबाट चाहिँ तपाईँलाई 2-3 स्टेसन जाने बित्तिकै तपाईँहरूको चाहिँ हाम्रो हानसङ थे इप्कु यकमा तपाईँहरू चाहिँ ओर्लिनु होला र त्यहाँबाट चाहिँ तपाईँहरू 6 नम्बर गेटबाट निस्किनु होला। त्यहाँबाट हल्का निस्किने बित्तिकै बाहिरपट्टि चाहिँ एउटा तपाईँहरूले बस स्टप भेट्नुहुनेछ। सो त्यो बस स्टपबाट चाहिँ तपाईँहरू ट्याक्सी चढेर जानुभयो भने चाहिँ तपाईँहरू ओछ्यानमै हाम्रो कोरियामा रहेको नेपाल एम्बेसीमा पुग्न सक्नुहुनेछ। यदि तपाईँहरू चाहिँ बस चढ्नु चाहनुहुन्छ भनेदेखि चाहिँ 02 नम्बर गरेको बस चाहिँ चढ्नु होला त्यहाँबाट। सो तपाईँहरू चाहिँ स्क्रिनमा पनि हेर्नु होला, तपाईँहरूलाई मैले यहाँ चाहिँ म्याप राखिदिएको छु होइन। जस्तै हामी चाहिँ यहाँ तोङदेमुन यकबाट 4 नम्बरको ट्रेन चढे पछाडि चाहिँ हामी यहाँ हाम्रो हानसङ थेको यकमा चाहिँ हामी झर्नुपर्ने हुन्छ। त्यस पछाडि चाहिँ हामी 6 नम्बर गेटबाट निस्केर ठ्याक्कै अगाडि जानुभयो भने त्यहाँ हाम्रो चाहिँ बस स्टप छ होइन, सामसङग्यो सङबुक मुनहुवा 1 भन्ने चाहिँ हाम्रो यहाँ बस स्टेसन छ। सो यहाँबाट चाहिँ हामी 02 नम्बर गरेको बस चढ्यौँ भने चाहिँ हामी होइन 4 स्टेसन पर गएर चाहिँ हामी सनजामदान्जी सङराक 1 आफ भन्ने स्टेसनमा हामी झर्नुपर्ने हुन्छ। सो त्यहाँ झरिसके पछाडि चाहिँ हामी हल्का ब्याक भएर होइन, तपाईँहरू यहाँ हेर्नु होला यहाँ 7-11 पनि लेखेको छ होइन। सो हल्का ब्याक भएर आइसके पछाडि चाहिँ यहाँ 7-11 भएको ठाउँबाट चाहिँ हामी लेफ्ट साइडबाट चाहिँ होइन त्यहाँ भएको बाटोमा चाहिँ सिधै अगाडि गयो भनेदेखि चाहिँ हाम्रो फेरि लेफ्ट साइडमा चाहिँ हाम्रो ठ्याक्कै हाम्रो कोरियामा रहेको नेपाल एम्बेसी हामी ठ्याक्कै पुग्न सक्छौँ। सो हामी यसरी चाहिँ बसबाट जान सक्छौँ हाम्रो कोरियामा रहेको नेपाल एम्बेसीसम्म भनेदेखि। यदि तपाईँहरू ट्याक्सी चढ्न चाहनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरू चाहिँ हाम्रो हानसङ थेपुबाट ट्याक्सी चढ्नुभयो भने तपाईँहरू ओछ्यानमा पनि पुग्न सक्नुहुनेछ। त्यसै गरी तपाईँहरू चाहिँ पर परबाट आउनुभएको छ भने यदि तपाईँहरू चाहिँ सौलेकमा सिधै आउनुहुन्छ भने चाहिँ सौलेकबाट तपाईँहरू चाहिँ हाम्रो तोङदेमुन यकमा नआइकन सौलेकबाट सिधै हाम्रो चाहिँ 4 नम्बर ट्रेन जाने गर्दा यहाँ हाम्रो हानसङ थेगुयकमा। सो तपाईँहरू चाहिँ हाम्रो सौलेकबाट चाहिँ सिधै हानसङ थेगुयकको चाहिँ ट्रेन चढ्नु होला र त्यहाँ गएर तपाईँहरू चाहिँ ओर्लेर चाहिँ यसरी ट्याक्सी चढेर अथवा बस चढेर तपाईँहरू चाहिँ हाम्रो कोरियामा रहेको नेपाल एम्बेसीमा पुग्न सक्नुहुनेछ। सो मेरो भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। फेरि पनि तपाईँहरूमा म अर्को नयाँ भिडियो लिएर उपस्थित हुने नै छु। त्यतिसम्म तपाईँ राम्रोसँग बस्नुहोला, आफ्नो ख्याल गर्नुहोला। Bye bye everyone.